दिदी के गरेर बसेको हो?
बसिरहेको मोबाइल चलाएर के गर्नु?
म पनि चलाउनु मोबाइल एकछिन। आफू मात्रै त्यत्रो त्यत्रो लाएर हिँड्छ, मलाई चाहिँ एउटा सेकेन्ड ह्यान्डको 4-5 हजारको भयो भने एउटा किनिदिनु न।
तेरो भाउजू उहाँ फुल्लिएर यत्रो अनुहार बनाएको छ, जहिले रासन पानी नै छैन, तरकारी नै छैन, तेलै छैन, के के छैन भन्छ। अब माइत बसेर नि हामीले किन्नुपर्छ भनेदेखि किन बस्नु त?
अब मैले पनि त्यही कुरा गर्नलाई आएको हो कि तपाईँसँग।
रिसाएर यत्रो आँखा किन आँखा चल्यो हो त्यस्तो विधि भने?
खै के भएको
हाम्रै बाउको सम्पत्ति त हो नि, हामी आफ्नै घर बसेको जस्तो लाग्छ हाम्रो चाहिँ।
मान्छेको त नन्द आमा चाहिँ आउँदा त कति फुरुक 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 भएर हिँड्छन्, हाम्रो भाउजू चाहिँ के भएको हो? म पनि अचम्मै लाग्छ हो। अघि मैले नि अघि सुने हो, गन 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 केही छैन, सधैँ आउने दिदीबहिनी नै आउने, दिदीबहिनी नै आउने, पाल पाल गरेर।
हो नि, यहीँ बस्छ यहीँ बस्छ यहीँ बस्छ भन्छ नि फेरि। नबसेर कहाँ त बस्ने हो? म त जानै मन लाग्दैन घर।
अब मलाई त बस्नै मन लाग्दैन हो दिदी, त्यही भाउजूको बेइमानी गरेर।
बस्ने त हो नि, आफ्नो बाबुको घरमा बसेर के भन्छस् र? त्यो रिसाइरहन्छ।
उनको चाहिँ घर माइत गएको बेलामा भाउजू भाइ बुहारीहरू रिसाउँदैन होला त?
खै
अचम्मै लाग्छ हो, अचम्मै लाग्छ, के भएको होला। हाम्रो दाइले
नरिसाउनु भए त जान्थे होला।
सम्झाउन नपुग्या हो कि? दाइ पनि उस्तै छ के, भाउजूपट्टि नै मिल्ने।
त्यही त्यस्तो भएर त हो त नि, डाँडा फुट्ने गरी हान्नुपर्छ, ढाड सेकिने गरी, अन्त अब ठिकठाकमा आइहाल्छ।
तपाईँले कुट्न मिल्छ कि, मैले त दाइलाई हात हाल्न मिल्दैन। मिल्ने भएको भए त मलाई रिस यति उठेको छैन कि दिदी।
किन मिल्यो, मिलिहाल्छ दाइ भयो भने भाइ
रिस उठ्यो भने त म त साँच्ची नै हानिदिन्छु है दाइ नखा भाइ भाउजू नै के को।
गर्ने कुरा सुन्नुहोस्
हामी के सधैँ आएर बस्या हो त? जब कहिले गए पो यसो आएर बसेको त
सधैँ बस्ने पाइहाल्छ नि हो आफ्नो माइतमा।
पाउँछ नि, पाउन त अब
हामी छोरा भए भने अंश दिनु परिहाल्छ, त्यो पर्दैन त।
परिहाल्छ।
के तपाईँहरू मेरो गिन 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 कुरा काटेर बस्नुहुन्छ है? तपाईँहरूलाई त्यस्तो अंशै खान मन लागेले आएर बसेर खानु न, के मैले नखानु भनेको छु तपाईँहरूलाई?
के खुट्टा लात्तो लाउँदै हिँड्नु परेछ तँलाई?
के लाग्दो लाग्छ त, झुकेर लाग्छ त के गर्छ?
आमाजु भन्ने थाहा छैन?
आमाजु नि आमाजुको ठाउँमा हुन पर्यो नि त। के हामीले सम्पत्ति खानु न त, तपाईँलाई मैले सम्पत्ति नखानु भनेको छु? के मैले नखानु सम्पत्ति भनेको छु? के यो माइतीको घर मात्रै देखेर हुन्छ? घरभित्र चल्ने रासन पानी ग्यास पनि त चाहियो नि। महिना दिनमा 25 दिन यहीँ बसेर मान्छे के गरेर पुऱ्याउन सक्छु र? तँ पनि कुरा नकाटेर जे पकाइदिए त्यही खाइदिए त हुन्थ्यो नि। मिठो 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 चाहिने। खुब मलाई आएर चाहिँ बाबा हेरा गर्न मिल्दैन, हाम्रो बा यस्तो हो, हाम्रो बा उस्तो। तपाईँको नि त होला नि त सासु ससुरा, आफ्नो सासु ससुरा स्याहारेर बस्नु न जानु।
हामी बसिरहेको हो भाउजू, यसो चाडबाड आएर मात्रै आएको हो।
चाडबाड आएर आउनुहुन्छ, के चाडबाड छ अहिले? न तिज न दसैँ न तिहार, के छ अहिले?
जे भए पनि त
असारको अन्तिममा के चाडपर्व हुन्छ?
अब साउनी सौराती आउनु लागेन त, त्यत्तिकै मर्न खोज्छस्।
ए साउने सङ्क्रान्ति आउनुभन्दा 15 दिन अगाडि आएर बस्ने? साउने सङ्क्रान्तिको त 2 दिन 3 दिन अगाडि आए नि हुन्छ त। असारको 20-22 छ त बाबै अहिले त।
नचाहिँदो कुरा नगर्ने भाउजू, आज 28-29 गते भइसक्यो।
के नचाहिँदो कुरा? हुन्छ, कहाँ कुन दुनियाँमा छौ तिमी? अमेरिकाबाट आएकी हो कि अस्ट्रेलियाबाट? नेपाली डेट थाहा हुन्न?
जाऊ, धेरै धेरै बोल्न पर्दैन, धेरै बोल्न पर्दैन क्या, धेरै बोल्न पर्दैन।
लाज बोल्नु मलाई हात नहाल है, अहिले मैले हान्दिनँ अमाजु र समाजु।
ल हान त,
बेजेतीको फलक यहाँ दुनियाँलाई सुनाएको छ कुराहरू है, के हो कसो हो, इज्जतमा बसेकालाई पो थाहा हुन्छ त इज्जत बेजेत। यो बेजेतीको खाललाई
चेलीबेटी भन्ने के हो तँलाई नै थाहा रहेछ त, तँ इज्जती खुब।
यस्ता महिनामा 50 चोटि आउने चेलीबेटी, के चेलीबेटी?
त्यसो भए त यसरी हामी कहिले आउँदा यस्तो हुन्छौँ भने हामी सधैँभरि यहीँ बस्छौँ। लु के गर्नुहुन्छ?
बस न, तिमीहरूलाई लाज लाग्दैन भने बसो, बास छ, घाँस खोजेर ल्याएर घिचेर भुँडी फुटेर मराऊ।
हामीले नै ल्याएर खानु परेपछि त किन बस्नु र, होइन त दिदी?
नबसाउ, जाऊ त्यसो भए। तिमीहरूलाई बाह्रै मासा ल्याएर कोचाउन के मैले ठेक्का लिएछु?
हाम्रो बाउको सम्पत्ति हो, किन किन ल्याउनु पर्यो नि त चाडबाड।
तिम्रो बाउको के सम्पत्ति छ, के कमाइ छ?
जहिले हामी आएपछि तरकारी सिद्धियो, चामल सिद्धियो, जहिले त्यसो भन्छ।
सिद्धिन्छ त, यति यति खान्नु, थोरै खान्नु।
जहिले
मेरो बाको सम्पत्ति नभए भए मेरो बाउले पहिले नबनाएको भए त मेरो घर भनेर भित्तिन पाउँथ्यो।
तिम्रो नि कोहीको घर छ त, भित्रको घर गरी खाऊ न बाबै जाऊ।
ए सबैको छ पोइको घर,
हामी त हाम्रै कोहीको घर बसेछौँ, जाऊ आफ्नै कोहीको घर बसौ।
जानलाई त आँट पनि हुनु पर्यो नि, गतिलो माइती हुनु पर्यो नि।
त्यही त, तिमीहरू जस्तो आएर ढुकेर खाने चलन छैन हाम्रो।
ढुकेको होइन, हामी त आफ्नै बाउको सम्पत्तिमा आएर बस्या हो, खाएको हो।
माइत आउँदा पनि ढुकिया भन्छ।
ढुक्या त हो नि बाह्रै मास आउने छोरी आएर।
त्यस भए तिमी पनि माइत जाँदाखेरि ढुक्दै दिन्छन् कि भनेर गएको होला होइन?
हो, घरमा त झगडा परेपछि खान्न पाएपछि बल्ल जान्छु।
त्यही भएर अनि आज गयो भोलि नै रुँदै रुँदै फर्केर आउनु पर्ने। एक छाक सिस्नु पकाएर दिन्थ्यो होला आमा चाहिँले, त्यही पनि भित्र पस्नु पनि भन्दैन भाइ बुहारी चाहिँले।
जा, त्यही हो।
हामीलाई थाहा नभएको कुरा हो र?
जब एउटा माइतीको एउटा घर देख्न पाएन, आछन् बारैमासा बसेका छन्, कुरा काटेका छन्, यसो गरिदे उसो गरिदे।
हामीले कुरा काटेको छैन, हामी दिदीबहिनीको कुरा गर्दै बसेको।
मैले सुनेन सपर्चे।
सुने हो कि?
म तिमीहरूसँग किन हाँस्ने? हाँस्न पनि के गरेछौ र? जब मुटुमा मारेछौ, मेरो मन मारेछौ भने तिमीहरूसँग किन हाँस्ने? जबरजस्ती हाँस्ने तिमीहरूलाई जस्तो देखावटी गर्न आउँदैन मलाई त। जे हो त्यही।
रोएर बस्नु त, रोएर मजाले सधैँ रोएर बस नि त।
किन रुने? तिमीहरूको लागि किन रुने म? तिमीहरू जब झ्याउरेको लागि रुन्छु?
झ्याउरे नभने फेरि यत्र घरमा त्यस्तो गरिब घरको छोरी यत्र घरमा भित्राउन पायो अनि मालिक नि भनेर अझै हामीलाई हेर्न खोज्ने।
झ्याउरे त हो नि। हो मालिक नि, म त कुर्सीमाथि यसरी खुट्टा राखेर बस्ने, के गर्छ? मेरो भाग्यले दियो बस्छु,
जा उता जा, निस्कि, तँलाई निकालिदिन्छु म।
हात नहाल है, हात नहाल,
लाज नभएकी जब खेलिन
मेरो भाग्यले दिएको बस्छु। तिमीहरूको नि भाग्यले तिमीहरूको घर बलियो बनाऊ बस्छु, मैले बलियो बनाएको घर हो बस्छु म मजाले। के भयो त?
माइत आएर पनि बस्न नपाउने यसले।
मजाले बस्ने हो म त, के गर्छु?
खुट्टा सुट्टा ठुलुक्क भातिनु पर्ने क्या।
कहाँ रहेछ त्यो भाइ भन्ने पनि गोजाउने, त्यसलाई पनि म त यस्तालाई किन राखेको हो ननिकालेर?
किन निकाल्ने?
किन नि
निकालेर निक्लिने खाले जस्तो मान्छौ? तिमीहरू जस्तो लुच्चा लफङ्गा होइन।
माइत आउँदाखेरि हामीले चामल बोकेर आउनु पर्ने, यो माइत जाने बेला त्यही पोको बोकेर जान्छ सोच, खानेकुरा घरबाटै लाने हो।
म त ठिक्कै बसेर आउँछु नि त बाबै।
ठिकै
20 दिन आएर माइतै बस्ने जाबालाई त के गरेर खुवाउन सकिन्छ र?
ठिकै होइन, तँ त एक घन्टा पनि टिक्दिनस्, म गएपछि सबै हामीले खान्छ भनेर जाने होइन।
टिक्दिनँ म। कुकुर
यसलाई
म हाल्छु
मार्न सक्दिनँ, मार्न सक्दिनँ। दुईटालाई त मैले यहीँ हेरिदिन्छु। लु लु, हात्तीमा हात दुईटाको।
मेरो दिदीलाई हात हाल्ने
बा
यसलाई त
हाम्रो सम्पत्ति
बाँधिनु यसको। ल्याउ, मेरो दाइले किनेको लुगा हो।
कस्तो राम्रो राम्रो लाएर बस्ने आएको त्यो
लाउँछु त,
घर बस्दा पनि भर्खर बिहा गरेको आइमे अरे, ऊ चुरा झबक्क लाएर बस्ने नि, यत्र यत्र एउटा
होइन।
लाउँछु त,
गलामा पोते एउटा छैन, कानमा केही छैन, टिके एउटा छैन, लिपस्टिक एउटा छैन, सबै यहाँ लिपस्टिक किन्ने पैसा, टिका किन्ने पैसा सबै आमा चाहिँले भात खाने खर्च दिएको होला के दिदी?
दिन्छु दिन्छु। तिमीहरूको क्षमता भए तिमीहरूको बाउलाई ल्याएर खाने खर्च त्यहाँ
त्यही हो त्यही हो त्यही हो क्या, त्यही हाम्रो बाउको त छ सबै कुरो, दिनै पर्दैन हाम्रो त पहिल्यैदेखि भएको।
दिएको त हो नि
भएको।
तिमीहरू जस्तो भिखारीको खलको र हामी
यस्तो चावल मलाई त्यही भएर म नआउने भने हो कि यो दिदी नै नहुने हो। जाम जाम जाम।
किन आएको त? असारको विषय किन आएको?
आउने हो के को असार? भोलि त सङ्क्रान्ति हो, फुर्ती नगर।
हुन्छ भोलि सङ्क्रान्ति। बुद्धि नभएको बुवा, भोलि सङ्क्रान्ति कुन दुनियाँमा छ?
के को बुद्धि? आज 29 गते पर्सि के अरे यो महिना 32 को कतिको देखाएको छ, अनि 2 दिन अगाडि आउँदा के हुन्छ, 3 दिन अगाडि आउँदा के हुन्छ?
ओहो, 29 हो आज, 29 हो आज।
जति भयो भने तिमीलाई के मतलब त?
तँलाई तिथि मिति सबै हामीले भन्न पर्ने, माइत आउनलाई भन्न पर्ने।
भन्न पर्यो नि, पर्यो नि, किन पर्दैन त?
के अहिले यति नै कराएर बस्यो भने अहिले फेरि लास्ट गएर गरिदिन्छु दिदीबहिनी मिलेर फेरि।
हेर त भोलि, हेर त।
क्याको बोली साह्रो रिस उठ्या छ। जति सोझो भए पनि नन्द आमाजीले
म तिमीहरूलाई गाह्रो भएको रहेछ, ठिक छ, म निस्केर गइदिन्छु। बस बस बस।
निस्केर जाने होइन,
जान्छेस् जान्छे
जान्छ। यो हाम्रो बाउको सम्पत्ति यस्तो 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 राम्रो राम्रो यस्तो राम्रो घर छोडेर जान्छन्। ओहो, गए त हाम्रो दाइलाई त अर्को राम्रै ल्याएर बिहा गरिदिन्थ्यो नि, जाँदैन कहिले।
जान्छे, जाँदा पनि जान्न, तेरो दाइ पनि त्यस्तै छ क्या, भाइ भन्नु मात्रै हो, म त रिस उठ्छ, त्यो पनि त्यस्तै खाले छ, त्यस्तै छ।
भइरहोस् त्यो गजेउरो, त्यो गजेउरो केही जान्दैन, केही बुझ्दैन। आफ्नो स्वास्नीलाई दिदीबहिनीले के गरेको छ, कसो व्यवहार गरेको छ, आफ्नो बाउलाई के व्यवहार गरेको छ, त्यो कहिले जिन्दगीमा नसोच्ने हो क्या हाम्रो दाइ पनि।
अब हामी बाउ हुँदा हुँदै त यसले यस्तो गर्छ भनेदेखि पछि के गर्ने है?
भोलि पर्सि हाम्रो बाउ नै नभएपछि हामीलाई त यो बाटोतिर हेर्दा पनि त नि ढुङ्गा हानेर मार्छन् यो अलक्षिणीले।
मार्छ नि
अलक्षिणी भएर त हाम्रो आमालाई छिट्टै मारेर ऊ गरेको त। मलाई त
टेबल माथि माथि खुट्टा पसारेर खाने।
त्यसको बाउ आमाले किनिदिएको सम्पत्ति होला नि। मेरो बाउले खाइ नखाइ ज्यामी काम गरेर पहिला पहिला यत्रो यत्रो मुढा उ गरेर कति एक घन्टा एक दिन लाएर दाउरा बोकी बोकी पैसा जमाएर हाम्रो बाउले बनाएको घर किनेको सामान
हामीले नि गरेको थिएन र यो घर बनाउने बेला कति पानी हाल्ने कति गऱ्यो हामीले, कति दुःख गरे
यत्रो घर बनाउँदाखेरि एउटा लेबर हालेन, एउटा ज्यामी हालेन।
हामीले, पानी हाल्नेदेखि लिएर सब हामीले गरेको।
अहिले
अहिले त दुनियाँ छछैलाई रजाइ पो भएको छ त हाम्रो बाउको सम्पत्तिमा। त्यही भएर म त जति रिस गरे पनि डग्दिनँ, यहीँ बस्छु भने क्या, त्यही भएर बस्ने त नि म त
होइन बरु बेनाजु र ज्वाइँलाई पनि लिएर बसौँ कि के हो, त्यसै नहुने हुँदैन हुने।
हो भने त्यही जस्तो लागिसक्यो मलाई पनि।
मलाई त अति रिस उठेको छ।
हो त नि, सबैलाई ल्याएर राखौँ जस्तै लागिसक्यो अब। जति नआयो त्यति हेर्छु झन् यसले। हामी चुप लाएर बसेर पनि हो कि के हो यसले हेपे जस्तो लाग्छ।
हाम्रो बाउ नै सोझै छन् कि दाइ र बाउ नै सोझै छन्। हामीले अहिले यो
कहाँ गयो खै त्यो भाइ भन्ने चाहिँ कहाँ गयो? तेरो बिहामा गयो।
होला नि लुकाएर आयो होला, नआइज तेरो दिदीबहिनीले भोकै राख्छु आज, म त काम खोज्न गएको काम पाएन भने न्यु पारेर भरे ल्याफ्याक ल्याफ्याक आउने होला नि।
हाम्रो बाउ पनि एक वचन भन्नु भने बुहारी
हामी आएपछि फेरि त्यो कहाँ लुकाउँछ, त्यो चामलै सिद्धिन्छ त भने। छैन त केही पनि छैन किचनमा, तरकारी पनि छैन।
राक्षस चुप्प लाएर बस्ने, हामीले खाने ल्याऊ भने भरे अब हामी नपकाउने कि हिजो अस्ति जस्तो नपकाउने, चुप्प लाएर बस्ने, भरे भोकै भयो भने अनि दाइ र बुवाको अगाडि झ्याम्की झ्याम हान्ने, अनि त्यतिखेर निकाल्छ कि मैले यसरी लुकाएको छ भनेर।
हो भनेको
त्यसमा होला क्या त्यो पहिला पहिलाको हाम्रो आमाले त्यो माटोको घ्याम्पा छ नि, त्यसमा लुगाएर राखेको होला क्या।
खै कहाँ लुकाएको छ?
राक्षस
राक्षस नि कहीँ नभए।
घरको ऋण 1 करोड छ। यत्रो ऋण भएको मान्छे अब साहुले जतिखेर भेट्छ त्यतिखेर ऋण ले भन्छ। अब म बुढोले कहाँबाट ल्याउनु, कहाँ जानु र के गरेर तिर्नु? हेर, अब छोरो भन्ने लठुवा दुई पैसा कमाउँदैन, कहीँ जाँदैन। अब छोरो त्यस्तो भए पनि अब बुहारी मात्रै अलि पढेको लेखेको भइदिए भए त अहिले केही प्रगति गर्थ्यो नि। झन् दुई पैसा चार पैसा कमाउनलाई काम खोज्थ्यो। बुहारी पनि त्यस्तै नपढेको ल्याइयो, छोरो पनि त्यस्तै। अब साहुले जहाँ भेट्छ त्यहीँ मेरो ऋणले, मेरो लगेको पैसाले भन्छ। र अब मैले कहाँबाट ल्याउनु र कहाँबाट तिर्नु?
बा म त घर बस्दैन, म माइत जान्छु।
के भने बुहारी तिमीले?
खालि दिदी बहिनीले किचकिच गरेको गरे गरेको गरे, मेरो बाउले यत्रको घर गराइदिएछ अरे, बसी छ अरे, खाइ छ अरे, मोटाइ छ अरे, यो रे तो रे। ए हामी 2 दिन माइत आउँदा नि हामीले रासन पानी भरेर खान पर्ने रे। थाहा छ त यहाँको अवस्था, मैले कहाँबाट ल्याएर खुवाउने हो र? अब पर्सि हो साउने सङ्क्रान्ति भन्छन्, आज 20-22 गते छ बल्ल,
हेत्तेरी बुहारी,
अझ 9-10 दिन छ साउने सङ्क्रान्ति आउन, अहिलेबाट आएर बस्ने रे, अनि सबै कुरा मैले पुऱ्याइदिने रे। अनि त्यस्तो चाहिँ कहाँबाट हुन्छ त?
हे बुहारी, त्यस्तो कुरा गरेर पनि कहिले हुन्छ? छोरी जस्तो हो त बुहारी, तिमी कहीँ जानु पर्दैन, केही गर्नु पर्दैन। अब माइती जाने भन्ने कुरा नगर।
ऋणै ऋण छ, ऋणै ऋण छ, घरै मात्रै देखेर हुन्छ त? अब उसको दाइ भाइको 1 रुपियाँ कमाएर ल्याएर ल्याउने सक्ने क्षमता छैन। दिदी बहिनी आएछन्, किचकिच गरेछन्, मेरो बाउको सम्पत्ति मेरो बाउको सम्पत्ति भनेछन्।
अब त्यो दिदी बहिनी जस्तो भयो त, त्यो अर्का घर जाने छुट्टै, तिमी पनि अब अर्कै घरमा आउने जात आयो। अब बुहारी तिमी अब अलिकति बुझेर बस न।
बुझेकै छु के बा, कति किचकिच किचकिच एउटै कुराले 50 चोटि किचकिच गर्दा त म पनि त मान्छे हो, मलाई पनि त टर्चर हुन्छ नि बा। खालि भाउजू बुहारीले खानै दिएन, यो नै गरेन, त्यो नै गरेन, ठस्सै परिछ, यस्तो गरेछ, मनभरि पिर छ, व्यवहारले मारेछन् मैलाई चाहिँ। अनि म कसरी चाहिँ खुसी भएर हिँड्ने त उनीहरूसँग?
अब छोरीहरू माइती आएर अब बाउको घरमा खान्छु बस्छु भन्छ, त्यो एउटा भन्ने स्वाभाविक हो। बुहारी तिमी कुनै कुरामा नडराऊ, धन भए खाने ऋण भए तिर्ने भनेर हिजो जिम्मा लिएर आएको बुहारी मान्छेले अहिले यहाँ ऋण छ भनेर डराएर हुन्छ?
म ऋणसँग डराएको भन्दा नि दिदी बहिनीको व्यवहारले र वचनले चाहिँ डराएको हो कि बा। गएर कुरा गर्नु त्यसो भए उनीहरूलाई जाऊ आफ्नो घर, जुन दिन सङ्क्रान्ति हुन्छ त्यसको अघिल्लो दिन आओ भन्नु। यो 10-15 दिन अगाडिबाट आएर चाडपर्व मान्ने भनेर बसेर नि के साध्य हुन्छ र? किनेर खाने मानो हो, उब्जनी गरेर खाने होइन। यहाँ पानी किन्ने पैसा छैन, एक जार पानी किन्न नसकेर यहाँ कोम त गाह्रो छैन।
अब दिदी बहिनीको कुरा छुट्टै हुन्छ। बुहारी बुहारी भनेको बुहारी नै हो, यो घर घर खाने जिम्मेवारी हो। जिम्मेवारी भएको व्यक्ति तिमी माइत जान्छु भने हुन्छ? हाम्रो छोरी त अब अर्का घरमा जाने जात, अब बाबु घरमा अब के के न होला कसो न होला भनेर अब घरमा देखेर हुँदैन। घरमा आउँदा ए 20 रुपियाँको पानी किन्ने पैसा पनि छैन। अब घर छ ठुलो छ, खान्छु बस्छु भनेर आएको होला। अब ऊ आए पनि ऊ त्यसै जान्छ। पहिलाबाट त अब मै भनिदिउँला।
जानु गएर कुरा गर्नु, नत्र म त सक्दैन बस्न।
ल
जहिले सुकै किचकिच गरेछन्, तल छन्,
ल म अहिले त्यही भनिदिन्छु नि त।
जानु गएर कुरा गर्नु।
म गएर कुरा गरेर भन्छु, कुरा गएर कुरा राख्छु, तर बुहारी चाहिँ गडबड गर्ने होइन नि।
मैले के गडबड गर्छु? तात्तै किचकिच गरेपछि त सकिन्न नि त बस्न, टेन्सनै हुन्छ, म पनि मान्छे नै हो।
ए दुई दिन आएर के चाहिँ गरेर त
2 दिन भन्नुहुन्छ बा, साउने सङ्क्रान्ति मान्न आएको रे। अनि कहिले हो साउने सङ्क्रान्ति? 15 दिन अगाडि। अब फेरि तिजको लागि 15 दिन अगाडि आउँछन्। अनि सधैँ चाडपर्व त आएको आइ छ त, अब त महिनै बिच्छे
अब चाडबाड आएर हुँदैन नि त।
हो। त्यो त उनीहरूलाई भन्नु पर्यो नि त बा।
ल म गएँ, म भनिदिउँला, तिमी फेरि यताउति कुरा डगमग गर्ने होइन।
हुन्छ जान्न, म नि आउँछु, हिँड्नु म नि
ट्याक्क यो घर भनेको कसको हो? बुहारीको हो। बुहारीले जे जस्तो भयो नि म जिम्मा लिएर गरेर हल गर्छु भनेर दिएकोमा यताउति गडबड गर्ने होइन बुहारी।
ल्याउनु यहाँ खाता, म थन्काइदिन्छु।
ल ल म जान्छु म।
यो बारम्बार किन हेर्नुहुन्छ त उयो डिप्रेसन बढ्नलाई मात्रै? गुल्लो महिना किस्ता तिर्न नसकेर के हाल भएको थियो, जीवन लाएर कराए भइगयो।
गुन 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 गरेपछि माथि गएर कसलाई कुरा लाग्यो, बाउलाई हो कि
होइन के हो छोरीहरू त के हो
के हो के हो भनेर छोरी पनि भन्न नसक्ने यो बा कहिले त रिस उठ्छ बाटो पनि।
के छोरीको ताल नि? बुहारीको ताल चाहिँ सोधे हुन्छ नि, छोरीको ताल किन सोध्नु पर्यो?
चुप लाग्नु दिदी, के हो छोरीको ताल भनेको चाहिँ के हो बा?
बुहारीलाई
यता छोरा छोरी हो।
सुनिरहेको छु भन्नु न।
अब आफ्नै घरमा जाने, आफ्नै घरको प्रगति गर्ने, खाने। यो घर बाउको घर देखेर आउँदैन। यो घर बनाउँदा धेरै ऋण लागेको छ। मलाई त बिहान खाएर बेलुका के खाउँ, बेलुका खाएर बिहान के खाउँ, त्यस्तो अवस्था छ। त्यो कारणले यहाँ आएर बाउको घर देखेर ठुलो ठुलो सुरु गरेर बस्छु भनेर यो कुरा नगर।
ए ए
सबैभन्दा राम्रो उपाय भनेको अब हामीले छोरीहरूलाई एउटा एउटा घर देखाएको छ, खाने ठाउँ देखाएको छ, जाने ठाउँ देखाएको छ, बस्ने ठाउँ देखाएको छ। अब त्यही गएर काम गरेर खानुपर्छ कि।
देखाएको कि बिहा गरेर दिएको?
बिहा गरे पनि देखा भने पनि एउटै हो।
ए भनेपछि हामी आएपछि यो घरमा तपाईँहरूको घरमा चुलो बाल्दैन, अनि त्यसपछि तपाईँहरूको चुलो किचनमा रासन पानी केही हुन्न होइन? माथि गएर तपाईँको बुहारीले सबै सुनाइसकेको रहेछ होइन? हामी यो घरमा आउँदाखेरि तपाईँलाई भारी हुँदो रहेछ। तपाईँले यो घर बनाउँदाखेरि तपाईँले ऋण छ के के भन्नुभयो होइन? यो घर बनाउँदाखेरि हामीले पनि त यो यहाँको कपाल झर्ने गरी यहाँको ढाडको छाला जाने गरी हामीले पनि त भारी बोकेको थियो त।
अहिले बाउको अवस्था त नाजुक भइरहेको छ भने सुनेन अघि नै मैले, के खाने के बस्ने
छ नाजुक छ ओ
भनेर यो अवस्था भइरहेछ। त्यहाँ आएर पनि दुई दुईवटा छोरी आएर बाउलाई दुःख दिएर बाउ गएर बस्छु खान्छु भनेर हुन्छ। अब आफ्नै घरमा जाने, आफ्नै काम गर्ने, आफ्नै दस नौरी खियाउने।
आफ्नै घर।
त्यो
बुहारीले मात्रै यहाँ खुट्टा पसारेर महारानी बनेर खानुपर्छ, तिमीहरू आउन हुँदैन भने
यो माथि माथि खुट्टा पछाएको चाहिँ केही नहुने। हामी जब 2 दिन 10-15 दिन यसो बुवालाई पनि रमाइलो होस्, मन शान्त होस्, आमा छैन भनेर आएर बसेको त तपाईँलाई पनि भारी भएछ होइन? ठिक छ, तपाईँले यस्तो भन्नुभयो भने त नि तपाईँ जे चाहिँ गर्नु दिदी, म चाहिँ मेरै घरमा जान्छु।
जाने कुरा नगर। बुहारी कुरा सुनेर हो क्या हाम्रो बाउ धेरै सोझो नहुनु।
ए बाबा
त्यो बुहारीले सबै भोलि कुटमुट्याएर लिएर जान्छ अर्कै ठाउँमा, अनि थाहा हुन्छ।
बुहारीको कुरा सुनेको होइन, अब कारण व्यवहारले नि त्यस्तो बनाएको छ, जनाएको छ।
बनाछ।
जनाएपछि त्यो बुहारीले कुरा गर्यो, बुहारीले कुरा सिकायो भनेर म सिक्ने हो। व्यवहारमा हेर न अहिले कस्तो हालत भइरहेछ।
हामी के गाउँको मान्छे हो र? हामी छोरी हो, हामीलाई थाहा हुँदैन र के कस्तो छ माइतीमा भन्ने कुरा?
तपाईँले यस्तो कुरा गर्नुभयो बा, तपाईँले यस्तै गरेर छोरीहरूलाई यसरी फन्साउनु खोज्नुभयो भने भोलि भोलि मर्ने बेलामा एक भाग के अरे थालमा भात बोकेर रुने मान्छे नि कोही हुँदैन। त्यो बुहारी घरमा यो ससुरा मरिहाले पो मलाई आनन्द भयो भनेर अर्का गएर चाहिँ अलिकति रुन्छ होला, आँसु झर्छ होला, त्यही पनि आँखामा पानी हालेर रुन्छ होला। हामी छोरी जस्तो त जिन्दगीमा कहिले बुहारी हुँदैन बा। तपाईँले त्यस्तो भन्नुभयो भने म त भोलि नै गइदिन्छु दिदी, मैले भनिदिएको छु है,
ए अब अवस्था यता सुन न, अवस्था र व्यवस्था भनेको यो समयले चेन्ज गरेर फर्काएर ल्याउने कुरा हो।
बुझ्नु आफै।
हो हो हो
गर्दै गर्दै लाँदा के हुन्छ, नगर्दा के हुन्छ। अहिले गरेर पनि हाम्रो बिहान बेलुकाको छाक टार्नु गाह्रो छ। त्यो अवस्था भनेको भने अब गर्दै लाँदा बस्दै लाँदा हुँदै भयो त हामी छँदैछौँ।
छ।
त्यसरी त्यहाँ छेर चाहिँ आँसु झर्ला, कसले हेर्ला भन्ने हो। अलिकति मेरै छोरीहरूले दुःख पाउँछ, खानु पाउँदैन, पुरा आफ्नै घरमा गएर खायो भने त्यहाँ सामान तुमाल होला, आफ्नै खेतीपाती होला, त्यहाँ पो गरेर खाऊ जाऊ भनेर मैले भनेको त, तिमीलाई नबस भनेर भनेको हो। बस्ने दिन पनि आउँछ।
चेलीबेटी आएपछि यस्तो गर्ने, बाउले त यस्तो गर्ने, अरूले झन् के गर्ने?
जहिले यस्तै हो कि अर्काको छोरीले भन्दैन हामीलाई के हामी
सधैँ मरे त हो, मर्ने बेला फेरि थलो पऱ्यो भनेदेखि त्यसले स्याहार्छ जस्तो लाग्छ।
लात्ताले खाना यसरी दिन्छन् के बा, त्यो सोच्नु। छोरीहरूलाई चाहिँदो नचाहिने कुरा नगर्नु तपाईँले। यतिखेर तपाईँले यो भनेको कुरा आमा भएर आमाले सुनेको भए आमाको मनमा के हुन्थ्यो?
आमाको मनमा पनि त्यही हो, बुहारीको मन पनि त्यही हो, बाउको मन पनि त्यही हो। यही छोरीले टन्न घरमा खाइरहेको बानी यहाँ आएर भोकै सुत्दाखेरि यो आँखाबाट आँसु झर्ला, पेट गाडिएला, हिँड्न नसक्ला भनेर आइपाई आएको छोरी अब यहाँ के छ र तेरो घरमा? के पनि छैन। अब के खाने?
छैन छैन,
पानीभन्दा विकल्प छैन।
हुन त हो के दिदी,
पानी पनि नखाइकन त्यो हात्ती जस्तो भएको छ त्यो बुहारी चाहिँ मोटाएर।
खानै नपाएर। हुन त हाम्रो आमा भएको बेलामा त भएर नभएर कताबाट कताबाट पहिला कति दुःख पाउँदाखेरि खुवाएकै हो, तर आमा भएको जस्तो त जिन्दगीमा यो बाउले आमाको माया दिन नसक्ने रहेछ। मैले बल्ल बुझ्दै आयो। पहिल्यैदेखि हामीले कति सम्झाएको हो तपाईँलाई, जति सम्झाउँदा पनि नहुने, मेरै बुहारी राम्रो, मेरै छोरा राम्रो, तिमीहरू यस्तो उस्तो भन्छौ भने हामी खाना नपाएर आएको पनि होइन, लाउन नपाएर आएको पनि होइन। हामी त यसो कुनै दिन आफ्नो माइतीमा सबै परिवार बसेर अलि दिन रमाइलो गरौँ, यसो बसौँ भनेर आएको हो तपाईँको घर। तपाईँले यस्तै भन्नुहुन्छ भने हामी अबदेखि फर्केर नै आउन्न बा। तपाईँ मरिरे भनेर सुन्दा नि बरु तपाईँ जस्तो मेरो बा त मऱ्यो भने जिउँदैछ भने तपाईँ जस्तो बाउलाई अरू मान्छेलाई बरु हामीले खुवाएर राख्छु के बा। तपाईँले यति कुरा चाहिँ याद राख्नु। मेरो आमा भइदिएको भए आमाले यो कुरा गर्नुहुन्थ्यो, तर आमा भएको जस्तो त यो बाउ त बाउ भनेको त यो बाउ नै भयो।
यस्तो अवस्थामा छोरी एक बोतल पानी किनी पैसा पनि छैन, अनि के चाहिँ खाएर बस्ने भने?
छैन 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 भन्दा भन्दै सिद्धिन्छ क्या, छैन भन्दा भन्दै नभएको अरू घर चाहिँ हो नि। चुप्लाग तँ त गए पनि जा हेर, म त जेठी छोरी हो, म त जान्न, म त मरे पनि जान्न, त्यत्तिकै जान्छु म। पहिला बिहा गर्ने बेला पनि त्यत्तिकै दिएको छ, केही दिया होइन।
गाउँलेलाई सुनाइदिनु,
ऊ त्यो पर त्यो बिन्दाको पनि बाउ मात्रै छ, भत्ता आए पनि छोरीहरूलाई दिने है। त्यो बुढो बाले कति माया गर्छ छोरीहरूलाई। अहिले सबै बुहारीलाई भत्ता आए पनि बुहारीलाई, घरको भाडा आए पनि बुहारीलाई, तल त्यत्रो मान्छे भाडामा बसेको छ, पैसा छैन भनेर हामी पत्याउँछौँ?
त्यसको त घरै छैन नि फेरि।
नहुने नहुने कुरा गर्नु
ए छोरी, तिमी ठुल्ठुलो कुरा नगर न। उहाँ नाता नातिनी मेरो मम्मी कहिले आउला भनेर त्यहाँ चिच्याइरहेछ, कराइरहेछ। अब तिमी पनि जाऊ, तिमी पनि त्यही जाऊ।
लिएर आउने हो हामी त, चिच्यायो भने करायो सबैजना लिएर आउनु
लु
कहिले आउला,
पनि
भयो भयो, धेरै घमण्ड नगर्नु दिदी।
कहिले आउला, कहिले।
अब यस्तै लाग्छ भने लु भो बा, म चाहिँ जान्छु। मैले मेरो बुढाले मलाई भोकै राखेको छैन, नाङ्गै राखेको छैन, नराम्रो व्यवहार पनि गरेको छैन। तर दिदी अब आएको बेलामा बसाउनु त दिदी बहिनी यसो यसो कहिले भेट्छ र, अब त्यत्रो टाढा टाढा छ दुवैजनाको घर, अब भने जस्तो भेट्दिनँ भनेर मैले उ गरेको हो, आएको हो। तर तपाईँलाई यस्तै लाग्नुहुन्छ भने म चाहिँ बरु आज अब यतिखेर त म पुगिँदैन, म भोलि नै घर जान्छु। तपाईँ मर्ने बेलामा पनि फर्केर आउँदैन। तपाईँ जेसुकै गर्नु दिदी, तपाईँले भोलि पर्सि मैले भनेको कुरा नमानेर घर फर्केन भने यो बाउले अब पानी किन्ने सुधो पानी छैन अरे, पैसा छैन, यत्रो घर भएको मान्छेको इज्जत कहाँ जान्छ कि? सुनाइदिनु न उनीहरू झ्यालबाट चिच्यारे गाउँलेलाई हाम्रो बच्चामा
अहिले सबै लगानी गरेर ऋण लागेको छ।
ऋण लाऊ कि दिन लाऊ, बरु भोलि नै मर्दैन, हड्डी मात्रै मर्दैन। यस्तो बाउ पनि भयो।
रात चाहिँ छोरी तँलाई नआइजो नबस त भने होइन कि, समय आउँछ, बेला आउँछ।
ल धेरै चित्त दुखाएर गयो त्यो बहिनीले पनि चित्त दुखाएर गयो।
अहिले चित्त दुखाएर चित्त दुखाउने कुरो पनि हुँदैन।
त्यो जस्तो होइन, म त जान्न। खै त्यो भाइ चाहिँ कहाँ गयो? त्यो कहाँ गयो? कि त्यो बुहारीले लगी कुरा लाउनलाई कता कता?
जाऊ छोरी जाऊ।
बाउले त फुरुक्क कुरा लाएर यत्रो बुहारी कुरा सुनेर अहिले धेरै जाग्ने होइन। त्यो बहिनी चित्त दुख्दैन?
चित्त दुखेर पित्तै फुटेछ भने नि अब कहाँबाट ल्याउने र के खाने नि?
कहाँबाट ल्याउने, कहाँबाट ल्याउने? पसलमा जाने, पैसा तिर्ने ल्याउने नि, नभए उधारो ल्याउने। खै त्यो भाइ कहाँ गयो? त्यो कहाँ गयो? त्यो
एक बोतल पानी पनि पुगेको छैन, उधारो पत्याउनु पऱ्यो नि।
नखाइकन बस्नु भएको छ होला।
क्या भएको पत्याउँछ?
म त जान्न, म त जाँदिनँ।
क्या नआउने मान्छे त अहिले त बाटो हिँड्नु पनि सबैले हेला गर्छ। छोरी तिम्रो त इज्जत छ, जाऊ बरु आफ्नै घरमा गरी खाऊ।
के को इज्जत नि? इज्जत छ र त माइती आएको त। साह्रै नै बेइज्जत त गर्नु हुँदैन क्या। म त साउनी सङ्क्रान्ति पछि आउँछु भनेर आएको छु घरमा, अहिले गयो भनेदेखि त किन आएको? उत्तिनखेरि आइछ त फर्केर भन्दैन हामीलाई घरमा। म त छुट्टीमा रह, म त जान्न, म त जान्न।
अब त्यही पानी खाएर बसेँ त हो, म त पानी खाएर बसेँ,
अब साउनलाई यसो खिर खाने के को पानी खाने? जानु दुध लिएर आउनु, उधारो भयो त जानु जानु।
पानी खाने पैसा छैन, के को कुरा के को?
छैन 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 भन्दा भन्दै हुँदैन क्या। जे कुरा पनि छ भन्नुपर्छ, त्यस्तो अलक्षिण बोली बोल्न हुँदैन। घर जो अब बाटा हिँड्ने मान्छे आएर कोही बात माग्न आउँदा त छ भनेर खाना दिनुपर्छ। साँझमा आए मान्छेलाई आफ्नो छोरीलाई जा आफ्नै घर जा जा भन्नु कस्तो हो बाउ घर?
अनि अन्ठाउँ जा भने हो, आफ्नो ठाउँमा गरी खानुपर्छ भनेर चाहिँ जाऊ भनेर भने हो।
मैले त घरमा छ छुट्टी मागेर आऊ, म त यति दिनमा मात्रै आउँछु, साउनी सङ्क्रान्तिमा आउँछु, खिर खाएर आउँछु, तिमीहरूलाई पनि ल्याइदिन्छु भनेको छु बुढालाई। म त सबै कुरा भनेर आएको, मेरो छोराछोरीलाई पनि लगिदिने हो, त्यत्तिकै त जाँदिनँ म त।
के पानीमा पकाउने चामल छैन, दुधमा पकाउने खिर खान्छु भनेर पानी खाएर बस्छु भने अब पानी खाएर बस्यो त बाउ बुढो पनि।
खालि छैन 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 नभन्नु है, धेरै छैन छैन नभन्नु, धेरै धेरै मेरो अगाडि छैन छैन नभन्नु। तपाईँ भत्ता आउँछ त सबै बुहारीलाई दिया, त्यही भाइलाई दिया।
अनि यत्रो घर बनाएको ऋण लागेको छ, कति लागेको छ यो घर बनाउनु?
ऋण लागेछ लागेछ लागेछ, मलाई थाहा छ सबै कुरा।
1 करोड ऋण लागेको छ। 1 करोड, करोड भने कति थाहा छ? ए त्यो 10-20 रुपियाँ कमाएर हातमा जमाएपछि ठुलो ठुलो
त्यो यता तलतिर पहिल्यै बनाएको घर हो, त्यही माथि एक ढलान मात्रै थप्नलाई 1 करोड ऋण लाग्छ। तलतिर त हामीले दुःख गरेर बनाएको त, माथि अहिले एक तला थप्यो भनेर 1 करोड लागिसक्यो।
के 10 रुपियाँ 20 रुपियाँ 30 रुपियाँ भनेको त हो, करोड भन्ने पैसा त कति हुन्छ?
नथपे भए पनि त भइहाल्थ्यो त, अनि घर भाडा आएको छ त तिर्ने नि त।
त्यो भाडा आएको पैसा त यो ऋण तिर्नु पनि पुग्दैन, आफू त खानु त के ब्याज तिर्नु पनि पुग्दैन।
त्यो बुहारी कुरा धेरै नसुन्नु है बा, मैले भनिदिएको छु। त्यो बहिनी हेर यस्तो बेलुका हुन लागेको बेला गई चित्त दुखाएर कहाँ पुग्यो होला।
बरु त्यो बहिनी बरु ठिक,
त्यसलाई सबैले हेला गर्छ क्या खालि।
त्यो बहिनीले बरु मेरो छोरी तिम्रो बहिनी बरु बहिनीले ठिक्क पऱ्यो।
त्यो पनि
बरु अहिले गयो भन्दा घरमा त ताजा जे भए पनि अर्ग्यानिक खाना त खान पाउँछ।
मैले त भनिसकेँ,
यहाँ त पानी विकल्प के पनि खानु पाउँदैन छोरी। मैले सबै जानकारी दिएको छ।
नपाउनु कुरा होइन, जसरी पनि ल्याउनु पर्छ। त्यो भाइ खै, त्यो भाइलाई बोलाउने, त्यसलाई मैले जाने, म त्यत्तिकै जान्न, त्यो भाइलाई बोलाउनु जाऊ, ल्याउनु बोलाउनु। उधारो ल्याउने हो कि कहाँबाट ल्याउने मलाई चाहिन्छ, म जाँदिनँ।
ल
म त खिर पकाएर टिफिनमा हालिदिनु, छोरछोरीलाई पनि लगिदिन्छु, ल्याइदिन्छ भनेर बसिरहेको छ। म त अब त्यो खिर खाएर पर्सि 3-4 दिनपछि अरे आउँछु भनेर त्यही दिन जाने, जान्न।
म भाइलाई बोलाउँछु। अब भाइ पनि अब के गर्ने भयो दिदी भाइ मिल्नु, म त यही हो कुरा। ल म त हिँडेँ।
बाउ त यस्तो अनि के गर्ने भने क्या, त्यत्रो भत्ता आउँछ त्यही बुहारीलाई दिने, घर भाडा आउँछ त्यही बुहारीलाई दिने, सबै कुरा बुहारीलाई दिने। कुरा लाउन त्यो बुढोलाई कुरा, अब बाउलाई कुरा लाएर पुगेन, अब उसको बुढोलाई कुरा लाउन गएको थियो त्यो अलक्षिनै, कहीँ नभएको त्यो अलक्षिनै गएर खुसु खुसु भान्सामा एक्लै खाइरहेको छ कि के थाहा के गरेको थियो। खानेकुरा छैन अरे, यस्तो छ अरे, उस्तो छ अरे। छोरी आउँदा पनि यस्तो भएन।
यो बुढा त मैले त दङ्गाएर आएको त झन् के अरे लिन आउँछु कि भनेको त नआउने रहेछ। राक्षस मेरो बाउ त्यो अलक्षी नै रहेछ क्या।
बहिनी कहाँ हिँडेको झोला बोकेर?
कहाँ जानु नि दाइ, म त माइत हिँडेको, माइत र फेरि ऊ बाउको टेन्सनले घर फर्किन लाग्यो दाइ म त।
माइत यही हो, अनि कहाँ माइत भन्छ?
ए बाउले यहाँ नबस, पानी किन्ने पानी पैसा छैन रे, करोडौँको ऋण भएको छ रे, तिमीहरू आएर यहाँ मलाई झनै ऋण भयो रे, घरमा एक किलो चामल छैन, रासन छैन, खुरुक्कन घर गएर बस रे, के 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 भनेर के के भन्यो दाइ। म त त्यही भएर बस्नुभन्दा त बरु म त आफ्नै घर फर्किन्छु भनेर म त हिँडेको दाइ।
म त भर्खर बाहिरबाट आउँदै थिएँ, अनि 1 करोड ऋण भए पनि 2 करोड ऋण भए पनि अनि बाउले त्यसो भनेपछि मन दुखाएर हिँड्नुहुन्छ।
भाउजूले पनि त नि गतिलो व्यवहार गर्नु पऱ्यो नि त नि। भाउजूले कस्तो व्यवहार गरेको छ? छैन रे, एक गेडा रासन केही छैन रे, यहाँ बस्ने भए रासन सबै बोकेर आऊ अनि मात्रै खाऊ रे। के अरे अब त 2 दिन मात्रै बाँकी छ नि त नि सङ्क्रान्ति आउनलाई, त्यो खानाको लागि त हामी आएको नि दिदी बहिनी।
मेरो दिदी मेरो बहिनी वर्ष दिनको चाडपर्वमा सम्झेर आएकोमा 2-3 महिना बस्यो, 2-3 हप्ता बस्यो, मेरो के लाग्छ र? अनि मेरो बाउ अनि बुढो भएको बाउको बुद्धि के भएको थियो?
ए करोडौँ ऋण भएको छ अरे, पानी थोप्पो एक बोतल पानी किन्ने त पैसा छैन। त्यसो भनेपछि आमा हाम्रो आमा भइदिएको भए यस्तो वचन नलाउँथ्यो होला दाइ। बा भनेको त बा नै हुँदो रहेछ के, तर तपाईँको मनमा के छ कसो छ, न भाउजूपट्टि मिलेको छ कि न बापट्टि मिलेको छ कि त्यो मैले बुझ्नु सक्दिनँ। हामी दुईजनाले, हामी दिदी, हामी तिनजना एउटै दुध खाएको हो आमाको। अहिले आमा नभएपछि बा त एक नम्बरको ऊ भएछ, लुजा घर देखाएको छ अरे त्यो पनि हामीलाई।
पहिला जस्तो पहिला कस्तो थियो, दिदी बहिनी दाइ कस्तो मिलेर बसेको थियो, सानो बच्चाको बेलामा मिलेर बसेको मिलेर खाएको थियो। हो त्यही मेरो त्यही सम्झिराखेको छु। त्यो मेरो त त्यस्तो खालको मेरो बोली वचन पनि छैन, मेरो मन पनि दुखाएको पनि छैन। अब खुरुक्क हिँड
म नजाने दाइ, म जान्छु, म पुग्छु।
ल हिँड।
अब म यहाँ पुगेपछि ज्वाइँलाई फोन गर्छु, लिन आउनु भन्छु, अनि बाइकमा ज्वाइँले लिन आउनुहुन्छ, म जान्छु दाइ। बाको यस्तो व्यवहार भाउजूले त भन्यो भन्यो अर्काको छोरीले भन्छन्, म मान्छु, तर आफ्नो बाउले, जन्म दिएको बाउले तिमीहरू भयो भन्दा, तिमीहरू बस्यो भन्दा मसँग एक बोतल पानी किन्ने पैसा पनि छैन भने त्यो हजारौँचोटि भनेको छ। म त दङ्गाएर म हिँड्छु त्यस भए बा तपाईँले त्यसो भन्नुहुँदो रहेछ भनेर रिसाले निस्केको त ऊ फर्केर नि हेर्दैन। त्यस्तो बाउको मन कस्तो रहेछ भनेपछि त मैले बुझ्यो क्या दाइ, ढुङ्गाको मन रहेछ क्या हाम्रो बाउको मन।
अरू जे भनेर भन्नुहोस्, म छु, म मरेर गएको छैन, तेरो दाइ छ, खुरुक्क मैले भनेको मान, अरू जे भन्नु भन्नु ल के पनि हुन्न, म छु के।
भो दाइ भो, अब म अब बाउ मर्दा पनि आउँदिनँ भनेर मैले भनेर आइसक्यो।
ल ल
भोलि पर्सि फल्ना जुठे बुढो मऱ्यो रे भन्दाखेरि जुठेको त दुई दुईवटा छोरी थियो, छोरीहरू त छैन रहेछ, नआउने रहेछ बाउ मर्दा नि भन्ने समय होस् दाइ, म आउँदिनँ, म जान्छु। अब
ल ल, सानो चित्त नपार, म छु। अब बाउले त्यसो भनिहालेछ, भाउजूले पनि त्यसो भनिहालेछ, म नदुखाउ, म भन्ने छु त, म आइरहेको छु त, म भई भई किन डराएको त?
तपाईँले अहिले फर्काएर लान्छ, किन फर्केर आइस भन्छन् बाले। अनि भाउजूले किन गइसकेको मान्छे किन आएको फर्केर, रासन ल्याइस् भनेर त्यस्तो भन्यो भने मेरो मन कहाँ के हुन्छ होला दाइ?
त्यसमा म बोल्छु, जो मान्छे अगाडि उफ्रिन्छ त्यो मान्छे म शब्द हाल्नु छ कि हातले हुन्छ कि केले हुन्छ, म मिलाउँछु। ल हिँड, ल
मिलाउनेको कुरो होइन दाइ, जानु, तपाईँलाई मन लाग्छ भने फोन गर्नु, बोल्नु, म पनि बोल्छु, फोन गर्छु, बोल्छु। हाम्रो दिदी दाजुबहिनीको माया भनेको एकदम छ। यो अब म बाउसँग चाहिँ म फर्केर गएर म बोल्न पनि सक्दिनँ, म बुवा भाउजूसँग बोल्न पनि सक्दिनँ। भाउजूले पनि भन्नुसम्म भने, बाले पनि भन्नुसम्म भने। अब दिदी चाहिँ म त सङ्क्रान्ति खाएर जाने गए पनि तिमी चाहिँ किन यस्तो भएको भन्छन्। तर त्यो चित्त त दुख्छ नि त दाइ, चित्त दुख्दैन त?
चित्त दुख्छ। अब त्यसो भनिहालेछ, मैले सुनिनँ, भर्खरै बाटोमा भेट भएर मलाई सुनायो। दिदी र सङ्क्रान्ति खाएर गयो भने तिमी पनि सङ्क्रान्ति खाएर जाऊ, के बिग्रेछ त, म छँदैछु।
भो दाइ भो, अब किचनमा केही छैन, एउटा बाले भनेको जस्तै एक थोपा पानी छैन, न सबै के गरेको हो कि न नभएरै नभएको हो कि, कि छँदै नभएको हो कि दाइ, कि भएर नि छैन भने हो कि।
ल हिँड, ल ल। अनि छैन त्यो भएको कुरा पनि सिधै भने छँदै छैन भने म दुःख सुखमा मिलाउँछु क्या। ल हिँड त, हिँड, ल हिँड,
जान्न दाइ, म जान्छु, म ढिला भइसक्यो, म जान्छु।
हिँड, भने मान कि भने मान, छिटो
म बरु मेरै घरमै गएर बरु दुःख सुख गरेर खाम्ला। म अब यस्तो बाको भाउजूको वचन सुहाएर म बस्नु सक्दिनँ। लु दाइ म जान्छु।
हिँड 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 हिँड। त्यसो नभन के, मैले झन् मेरो वचन सुनसुरी खेर फाल्छ, मेरो वचन भने पक्का वचन हो के।
हेर्नु दाइ सुन्नु, म जान चाहिँ जान्छु, फेरि अहिले घर माथि पुगेपछि बाले के शब्द भन्यो म कुटिदिन्छु नि फेरि बालाई, यति गर्नु।
चुप लाएर बसेर म मिलाउँछु क्या। ल हिँड ल।
लु हिँड्नु।
मेरो एउटा दिदी बहिनी आउँदाखेरिमा यस्तो वचन।
बा तपाईँले बस बस भन्नुहुन्छ, अब दिदी बहिनीले यो बसेर मजाले खाइछेले बसिछे भन्छन्, महिनावारी किस्ता कसैले देख्दैनन्, ब्याङ्कले आएर घरै लिलामी गर्ने हो कि भन्ने कुराको टेन्सन पनि कसैले देख्दैनन्। उही बसी छ, मेरो बाउले कमाइदिएको सारा सम्पत्ति छ, खाइछ भन्छन्। तपाईँले फेरि नजा नजा भन्नुहुन्छ, न तपाईँको छोराले कुरा बुझ्ने, न एक पैसा कमाएर लिएर आउने। मलाई कति टेन्सन छ के।
बुहारी अब टेन्सन मान्नु पर्दैन, टेन्सनको समस्या समाधान सबै मैले गरिसकेको छु।
तपाईँले एकछिन कुरा गरेर थोरै समाधान हुन्छ, उनीहरू झन् उर्लेर लाग्छन्, ए बालाई कुरालाई चाहिँ यो गरी चाहिँ त्यो गरी चाहिँ भनेर झन् उर्लिन्छन्। अनि के हो अब,
ए छोरी किन चिन्ता मानेको? अब चिन्ता माने अवस्था नै छैन, चिन्ता बोकेर हिँड्ने पनि छैन, चिन्ता मानेर कसै सबै मानेर कसैले समस्या समाधान पनि गर्दैन, आफ्नो व्यवहार आफूसँग हुन्छ। अब आफ्नो बुहारी त अब पानीको चामल तोरीको पड्को गरेर गएको छ, अब छोरीहरू आएर के भन्छ, पिर तिमीको पिर पोको उनीहरू, अब आफूसँग
घरै मात्रै देखेर त हुन्न नि त, घरभित्रको कमाइ कति छ, ऋण कति छ, त्यो पनि त देख्न पर्यो नि बा।
त्यही त,
यो घर भित्रको परेर खाने होइन, यो खाएर झिकेर खाने होइन। अब एकचोटि ऋण धन गरेर बनाइयो, अब त्यही ऋण तिर्न सकेको छैन, एक रुपियाँ कमाएर ल्याउने कोही छैन, उतै परे तपाईँको भत्ता आएको 4-5 हजारले महिना टारेर बस्न परेछ।
त्यही त। अब घर छ अरे, घर छ अरे, घर देखेर हुन्छ, घरको बाटो खाएर हुन्छ।
माटो खाने हुने भए त हुन्थ्यो नि। अब ऋण लागेको छ, किस्ता कति लागेको छ, ब्याज तिर्नु सक्दैन, पुग्दैन।
ल बहिनी ए बा, अनि के गन्ठन भइरहेछ?
के गन्थन भइरहेछ अरे? लट्ठा,
के लठुवा?
त यो घरको व्यवहार कसरी गर्ने, के भइरहेछ, कोसँग कति ऋण छ, कसलाई कसरी तिर्नुपर्छ भन्ने थाहा छ? अहिलेसम्म धाना छ तैँले?
पहिला सुन्नु, बल्ल बल्ल आएको अब चाडपर्व पनि नजिक आइसकेपछि आज चाहिँ भोलि भोलि गर्दै त्यहाँ दिदी बहिनी आउँदाखेरि बस्दाखेरि एक दुई छाक खाँदाखेरि तपाईँको धेरै मन जलेछ।
होइन, असारको 20-21 गते हो क्या अहिले। एक दुई छाक खुवाउने पनि त तिमीले कमाएर ल्याएर खुवाउ न त।
चुप लाग है,
तँ 2 रुपियाँ पैसा कमाउन नजाने, घरमा समस्या समाधान के छ कसो छ कसरी गरेछ बाउलाई के बोल्ने सोद्धा पनि नसक्ने।
के को गन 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 ए भाइ आइस् त, यो पनि आयो।
बल्ल आयो दिदी, बस्नु दिदी, बस्नु बस्नु।
तँलाई भेटिस्?
त्यही भएर कमाइ त मैले पनि पहिला कमाएको, कमाएर पनि घर पनि मैले अलिक दुःख गरेर मैले पनि बनाएको पनि हो।
अहिले बस्नु
तपाईँको मात्रै होइन, मेरो पनि त सम्पत्ति मैले उसै गरेको हो त।
होइन कि तपाईँले कमाउनु भन गर्नु भन त मैले भनेकै छैन नि।
अहिले आएर यतिखेरको ठुल्ठुलो कुरा गरेर हुन्छ। कमाउने जमाउने भनेको कतिखेर कमाउने? अब त दारी ढुङ्गा फुलिसक्यो, कालो कपाल सेतो भइसक्यो,
तपाईँ जे जे भनेर भन्नु,
आफैले गरेर होला क्या, यस्तो विधि भएको एक्लै गरेर होला, देख्न नसक्ने।
कसले गर्यो त? तपाईँको भाइले कति कमाएर ल्याउनु भयो हिसाब
अब
किन नपाउनु?
देखाउनु त। कहाँ गएर कमाउनु भयो? घर छोडेर एकचोटि कहीँ हिँड्नु भएको छ?
अब जे जे भन्नु भन्नु,
तैँले काम दिनु पर्यो नि।
विदेश गएर 3 लाख रुपियाँ डुबाएर आएको बिर्सिनु भयो?
मेरो दुईटा चेलीको आँखाबाट आँसु चुहाएको चाहिँ मैले चाहिँ देख्न सक्दिनँ क्या बा।
त्यो दुईटा चेलीलाई कमाएर होइन, आफूले कमाएर खुवाउने हो नि त, आँसु चुहेको देख्न नसक्ने भए।
चुप लागेर हामी बाउ छोराको कुरा यो, बाउ छोराको कुरामा बिचमा नआऊ,
कसले खुवाउँछ? तैँले खुवाउँछिस् त बोल्छिस् धेरै। बस्नु बा, अर्की बात कुरा
बस्नु यहाँ।
के बस्नु भने
गर्ने हो, यस्ता टापो कुरा गरेर हुँदैन। त्यही बुहारीको बुहारी कुरा मात्रै यहाँ बस्नु, बसेर कुरा गर्नु
एउटा कुरो गर्नु जान्दैन, 2 पैसा कमा ल्याउन जाने छैन, घरको के छ कसो अहिले पनि थाहै छैन।
ल्याउँदैन।
अब बच्चा भनौँ भने कालो कपाल सेतो भयो,
सबै ऊ यसले गरेको छ क्या, यसले गरेको छ सबै सर्वस्व।
बुढो भयो भने कुन बेला कमाउने, कतिखेर जमाउने, कतिखेर मजमस्ता गर्ने लट्ठा।
भन्नु त पाइन्छ के, किनकि भन बहिनी रुँदै गएको रहेछ, मैले बाटोमा भेटेर बल्ल सम्झेर ल्याएको मैले। घाँटीमा सोद्धा पनि हुन्छ तपाईँको छोरी।
त्यो सम्झा अहिले घरमा के चाहिँ खुवाउने र के चाहिँ खाने भन्ने छैन क्या।
कति थोक भने नि बसी खान थियो त। मलाई त अहिले
घरमा जे छ त्यही खाने नि, छ भने खाने, छैन भने चुप लाएर बस्ने।
पानीभन्दा विकल्प के पनि छैन।
सुन्नु दाइ,
जहिले पानीको कुरा ननिकाल्नु साँझको बेला।
पानी नि ट्याङ्करको पानी,
दाइ अहिले सुन्नु, अहिले त पानी भन्दा विकल्प केही छैन रे। अघि त के भनेको थियो है?
पानी नि ट्याङ्करको पानी खाने, जारको पानी किन्ने पैसा छैन।
ओ अहिले त ट्याङ्करको सुन्नु निस्क्यो है अहिले त।
अब
यो हो क्या, यो हो बाउलाई उचाल्ने सबै बाउको सम्पत्ति चाहिँ यसले हात लगाइसक्यो क्या भाइ।
ठुल्ठुलो कुरा गरेर यहाँ यता सुन लट्ठा, दिदी बहिनी ल्याएर जम्मा नपार।
यसले के को छोरा होइन, के को लट्ठा छोरा होइन, छोरा होइन,
छोरा त हो नि, छोरा भनौँ भने पनि दारी छ, छोरी भनौँ भने पनि सारी सारी खोला लगाएको छैन।
छोरालाई चाहिँ लट्ठा होला चाहिँ
यो अझ गल बिरुवा खोला परेको छ।
तपाईँ जस्तो मान्छेले बुझेन भने, तपाईँ जस्तो मान्छेले बुझेन भने अरू तपाईँको दाजुभाइ यस्तो र यस्तो र बुझ्छ कि यस्तो कुरा?
आफ्नो छोरालाई त्यस्तो भन्ने।
होइन, के बुझेन हामीले?
अहिलेको समयमा
तिमीले कमाएर ल्याएर, सुन्नु न भाइ, तिमीले कमाएर ल्याएर खुवाउ न त तिम्रो दिदी बहिनीलाई।
ल म आफै कमाएर खुवाउँछु ल।
ओए तेरो बाउ हो कि, ओए तेरो बाउ हो कि यसको हाम्रो बाउ हो भन, के को
कहिले ल्याउँछौ त?
तपाईँले अहिलेसम्म ल्याएको छैन र दाइ?
ठुल्ठुलो कुरा गर्छ?
के ल्याछ?
ल्याएको पहिला पहिला ल्याएको हो, आज मात्रै नल्याएको, आज भोलि
कहिले ल्याछन्?
सधैँ यसरी हो काम गर्ने।
नल्याएको मात्रै के गर्ने?
कहिले ल्याछन् बा भन्नु त, कहिले ल्याछन्?
अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
जाँड खाएर आएर कस्तो गर्छ?
यसले चाहिँ गरेको छ क्या, सबै यसले ल्याएको हो।
त्यो बुहारीको कुरा सुन्नुहुन्छ?
कमाएको जति पैसा सबै भट्याएर जहाँ खाएर बसमा ठुल्ठुलो कुरा गरे होला, तँलाई यो घरमा अहिले निकालिदिन्छु।
कस्तो रहेछ
लु निकालेर देखाउनु त,
निकाल्यो भने
किन सक्दैन?
हेर्छु म पनि।
बाउले जति अधिकार, बाउले जति खुपी गरेर काम गरेर बस्नु सकेको छ अहिलेसम्म त।
किन सकेको छैन त? बाउले जतिको अधिकार दाइको नि पाउँछ, के को बाउले
यो घमण्ड,
चरङ
जतिको अधिकार?
यो
चरङ दिनु न बा, बालाई जितेर कुरा गर्दा त।
यस्तो घमण्ड गरेको कोही
हेर्नु न बा,
यो चाहिँ हो क्या, यो चाहिँ हो, यो चाहिँ हो,
नमिलेको
के को त?
बस्छ
यो चाहिँ हो।
हेर्नु त बा,
तँ आफ्नो घर गरेर खान नसक्ने, तँलाई खाना नपाउने ठाउँमा दिएको छु, नचाहिएको केटामा जाँड खाने केटालाई दिएको छु, के गर्छ?
जे भए पनि के हो त, माइत आएर खान नपाउने हो र?
रिसको घमण्ड नगर्नु क्या बा। एक दिन नउम्ले दुई दिन उम्लिन्छ, पोखिन्छ, पोख्दाखेरि थाहा हुन्छ।
मैले त्यही भएर म नजानु फर्केर भने त दाइ।
रिसको घमण्डले होइन। हे लोठा, म त बुद्धिको घमण्ड गरेर बस्ने मान्छे।
हुन्छ बुद्धि
यो बाउलाई त यही भए मात्रै पुग्ने रहेछ क्या, सर्वस्व यही रहेछ क्या, यही रहेछ, यही हो।
बुढेसकालमा पाल्ने हेर्ने बुहारीले हो।
हो पालि 7 दिन 7 महिना उठ्न नपाउने गरी कुट्यो न दाइ।
भोलि पर्सि बुहारीले कान हालेर लान्छ होला जलाउनु त्यहाँ। छोरा चाहिँदैन रहेछ होइन?
लान्छ लान्छ, चाहिँदैन क्या छोराछोरी चाहिँदैन।
अनि तैँले कति कमाएर बाबुको हातमा पैसा दिएछ कि अहिलेसम्म?
यसले चाहिँ कति दिएछ?
मैले कमाएको सम्पत्ति तैँले खाएको छस्।
यसले दिएछ?
खानु सक्छ म छोरा हो, खानु पऱ्यो नि।
त्यही छोरा भनेको त्यत्रो घर बनाइदिएको छु, छोराले एक रुपियाँ पैसा कमाएर ल्याएको छैन।
अनि मैले
बाउले कमा छोराले नखाए कसले खान्छ?
नै त लगानी हालेको छु त यसमा। ए घर बनाउ मैले मेरो त लगानी छैन।
के लगानी हालेछौ? के लगानी कति लाख हालेछौ?
तैँले चाहिँ कति हालेछस्? हँ बोल्छस् त, बोल्छस्?
कति लाख हालेछौ?
तँ नआउनु अगाडि घर बनाएको, तँलाई के थाहा छैन?
हाम्रो घर जति पसिना रगत सबै भए जति सम्पत्ति
तिमी पनि हान्न दाइ हान।
तँ नआउनु भन्नु अगाडि घर बनाएको, तँलाई के थाहा छैन घरको मामलामा?
किन थाहा हुन्न? बाले भन्दा थाहा हुन्न?
कि
आज बरु हुन्छस्?
हेर्नु न बा,
अन्त बुहारीलाई कुट्छस्, बुहारीले कति काम गर्छ कति दुःख गर्छ तँलाई थाहा छ?
आज बरु हुन्छस्? थाहा छ त मलाई।
हो हान्नु भयो।
मेरो भाइलाई नकुट्नु, नकुट्नु।
त्यो कान्छीलाई नि हान्नु के बा?
ल बढी भर
त्यो कान्छीलाई नि हान्नु।
के अरे कान्छीलाई म हान्छु?
ए बालाई हात हाल्ने?
के भयो हात हाल्ने मेरो
तँलाई पनि त
दिदी मलाई पिट्यो।
आउँछ।
ठुलो मान्छे
म पनि यस्तै गरी हानिदिन्छु, म पनि ठक्क बाउ भएर यसरी आइज कान्छी, आइज भो भो कान्छी भो सब।
ल ल
नकुट्नु भनेकोमा नकुट्नु क्या, म नकुट्नु क्या,
तँलाई घरको व्यवहार के छ कसो थाहा छैन, त दिदीबहिनीको
मारेर खानु क्या, खानु पोलेर खानु, एउटा भाइ छ खानु, उति भएदेखि हुन्छ।
सपोर्ट लिएर आएर अझ बुहारीलाई कुट्ने। यो बुहारी त यो घरमा त कति दुःख गरेर छ, कति पसिना काटेछ, तँलाई थाहा त लट्ठ।
नकुट भनेको क्या राक्षस अलक्षिण।
यो
अझ म मारेरै छोड्छु यो बुढालाई, म मारेरै छोड्छु यो बुढालाई।
त बढी हुन्छस् त्यहाँ तिमीहरू तिनजना निस्केर यो घरमा बस्नु पर्छ।
अलक्षिण राक्षस बुढा, त्यही हो अलक्षिण भएर स्याउ स्याउ किरा पर्छ।
ल त पनि जा, त पनि जा, त पनि जा।
जान्छु त मेरो घरमा, किन जाँदैन त?
भैया
मेरो सोझो भाइलाई पाएर कुटेर रातै दिन कुटेर दलाएर यो कोही नभए के अलक्षिण मरिदिन्छु।
मलाई फेरि
ठुलो
ल्याउ न त्यसलाई पनि, लिएर बा, पहिला यसलाई निकाल्नु बा, हामी निस्केर जान्छौँ क्या, बस्दैनौँ हामी तपाईँ घर, हामी
बा हेर्नु न मलाई।
कसलाई निकाल, पहिला कसलाई निकालेको?
बस्दैनौँ, बस्दैनौँ। यसलाई निकाल्ने पहिला, पहिला
खुर्कु
रुक, यसलाई यसलाई मजाले हानेर हिँड्ने हो कि, मजाले हानेर हिँड्ने हो कि?
म किन जानु?
म त हान्ने हो।
यसै जानु पर्यो, उसै जानु पर्ने। यो यसै छैन माइती, उसै छैन, यसै बाउ मऱ्यो, उसै बाउ मऱ्यो।
तिमीहरू तिनजना
हामीले जसरी बाउले कुटेको त्यस्तै कुट्छु तिमीले।
जाऊ दिदी जानु, बाबा छोडिदिनु।
अब यस्तो
आइज कान्छी,
बहिनी छोडिदिनु,
यस्तालाई पनि यस्तो गरेर
यस्ता विदेशी, यस्ता यस्तालाई के माइती छ भन्नु?
बहिनी जाऊ,
आइज
बुहारीलाई कुट
आइज बहिनी जाऊ, बहिनी जाऊ,
मर,
बनाउने
ल भन्नुभयो जाऊ ल।
आइज आइज जाम, आइज आइज
तिमीहरू तिनजना बस्नु पर्ने
राक्षसहरू यहीँ कुरेर मर्छ, हामी जाउँ जाउँ जाउँ,
आइज, कुहिएर मरोस्, कुहिएर मरोस्। मेरो भाइलाई म पाल्छौँ, हामी पाल्छौँ।
बस्नु
अझ अझ मरै त्यहाँ बुढा मर,
आऊ बहिनी आऊ, जाउँ जाउँ,
खुर्कु
राक्षस किरा परेर मर्छ यो अलक्षिण। किन मर्न पाएन क्या राक्षस बुढालाई यो अलक्षिण।
ल
कति कुटेर मर्छस्, कति कुटेर मर्छस्। अझ म मारेरै छाड्ने हो, मारेरै छाड्ने हो, मारेरै छाड्ने हो।
आऊ बहिनी आऊ, झगडा नगर, यस्तो राक्षससँग झगडा गर्नु हुन्न।
अझ अझ सम्पत्तिलाई भन्ने
अति भयो क्या, अति भयो।
हिँड्नु।
घरमा के छ कसो छ केही थाहा छैन।
पागल जस्तो गरेर
दिदीबहिनीलाई गर गर पागल।
कस्ता पिटेको।
मेरो छोरो चाहिँ लठो भिरा फले फले जस्तो, तल टिप्नु पनि माथि टिप्न सक्ने, माथि टिप्नु भेट्न झरेर तल गएर फुर्लाएर अझ अझ क्या
भाउजूले लहटी भन्ने होला नि, भनौँ न अब के गर्ने। म त कस्तो दुःख लाग्यो।
चुलाएर बस्छ भाइ,
कति दिन बस्लान् र अब आइहाल्छ नि फर्केर।
चुलाएर बस। तिमी चिन्ता नमान्नु, अब चिन्ता मान्ने पिर मान्ने दुःख गर्ने छैन। यो घर छ, घर अब घरमै बस्ने खाने घरि हेरचाह गर्ने। अब निस्केर गएँ, अब हामीलाई आनन्द हुन्छ। काम त गरिया छ, दुःख गरिया छ, जोड्या छ। अहिले दुई पैसा कमाउनु नल्याउने, कमाउनु जमाउनु नसक्ने मान्छेको चाहिँ बुढा बाउसँग आएर बुढा बाउ उल्टै झर्किएर फर्किएर छोरीहरू छोरीहरू बाउलाई कुटेर हिँड्ने। साना पाले हुर्काए बढाए ठुलो बनाए, अहिले आएर बाउलाई कुट्ने।
बाउलाई कुट भनेर मैले संस्कार त देखाएको छैन। आफ्नो घरमा काम गर्नु, उठिन गर्नु, प्रगति गर्नु, सबै गर्नु भनेर चाहिँ नि।
भयो अब मनमा कुरा नखेलाउनु, जति मनमा कुरा खेलायो त्यति टेन्सन हुन्छ। म माथि उहाँ भाँडा धुन छ, म धुदिन्छु।
म पनि जान्छु फेरि।
बस्नु न, आराम गर्नु पिते, अब थाक्नु भयो होला।
के छैन यस्तो लट्ठ बिना कामको बुद्धि नसुद्धिको केटालाई भन्छन् के भन्छन् यो नरपाटीको ढङ्ग जस्तो।